तपाईँ रवि लामिछानेलाई भेट्न जाँदा चाहिँ यति बेला बजारमा चाहिँ के छ भन्दा दुर्गा प्रसाई रिसाइरहेका छन्। दुर्गा प्रसाईले चाहिँ तपाईँलाई छुटाउनु भएको थियो। रवि र दुर्गाको त खासै राम्रो सम्बन्ध छैन, त्यो कारणले गर्दा पनि यति बेला दुर्गा प्रसाई चाहिँ तपाईँसँग रिसाइरहेका छन् भनेको छ। के हो कि यसको वास्तविकता?
म एकदम दुर्गा दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अब के छ भन्दाखेरि चाहिँ एकजना टिम छ जसले चाहिँ अब दुर्गालाई राम्रो भन्ने बित्तिकै गाली गर्नेवाला छन्, फेरि एउटा टिम छ रविलाई राम्रो भन्ने बित्तिकै गाली गर्नेवाला छन् होइन। तर अब हामी त अब एउटा भनौँ न त न्युट्रल हुँदाखेरि अहिलेलाई चाहिँ दुर्गा दाईले गरेको काम अलि ठिक ठिक छ, रवि दाईले चाहिँ अलिकति काम गर्न सकेको छैनन् गृह मन्त्रालयमा। हामी त साँचो भन्ने सत्य बोल्ने मान्छे हो नि त। मान्छेहरू यति धेरै पीडामा छन् कि मरौँ मरौँ भएको छ कसैलाई, कसै कसैलाई देशै छोडेर भागौँ भएको छ धेरैलाई चाहिँ होइन। अहिले देशै छोडेर भाग्नेहरूको लर्को छ कि होइन। यही क्रममा मैले मिठा कुरा गरेर राम्रो कुरा गरेर चाहिँ भन्दा पनि दुर्गा प्रसाई दाईले जुन कुराहरू मैले पनि भने केही कुराहरू होइन, भनेका कुरा सही छन्। अब अहिले भर्खरै अब रवि दाईको कुराहरू गर्नुहुन्छ भने पनि एउटा केही गर्छु भनेर आएका हुन्, एक दुई महिना भयो अझै हेर्दैछन्, तर रवि दाईले जुन तरिकाले गर्नुपर्ने गरेको पुगेको छैन। म एकदम क्लियरली भन्छु होइन, जुन तरिकाले उहाँले अब सहकारी छानबिन गर्नुपर्ने, भ्रष्टाचारीहरूलाई कारबाही गर्नुपर्ने, जुन तरिकाले गर्नुपर्ने त्यो पुगेको छैन। अन्य मन्त्रालयहरूमा पनि धेरै काम पुगेको छैन। सन्दीप लामिछाने केसमा पनि अब दाइहरूले बधाई त दिनुहुन्छ, सबै कुरा गर्नुहुन्छ सायद होइन। संसदले बोल्नु नमिल्ला, मन्त्रीले बोल्नु नमिल्ला, तर पार्टी बाहिर अरू पनि त मान्छे थियो नि त होइन, उनीहरूले बोल्नु मिल्थ्यो होला, साथ दिनु मिल्थ्यो होला। हुन त विचाराधीन मुद्दा हो, विचाराधीन मुद्दाहरू सबै मुद्दा विचाराधीन त छ नि नेपालमा होइन र। नेपालमा वाइट बडी काण्ड पनि विचाराधीन छ, अरू सबै काण्डहरू यो क्यान्टोनमेन्ट पनि विचाराधीन छ होइन। यो टनकपुरको अझै धेरै विवाद आइरहेछ, सबै विचाराधीन छ नि त। त्यही भएर चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ दुर्गा प्रसाई दाईको एउटा अभियान अहिले राम्रो दिशामा गइरहेको छ, ठिक छ, हामी सबै जुटेर उहाँलाई साथ दिनुपर्छ होइन। यता ज्ञानेन्द्र साईदेखि लिएर होइन यतातिरको पनि साथीहरूले केही परिवर्तन गरौँ भनेर लागिराख्नु भएको छ। अब रवि दाईहरू पनि अहिले भर्खरै नगरे होला नि, बिस्तारै गर्छन् भन्ने हामीलाई आश छ होइन। झ्यापझुप गरेर दाई होइन, ढिला नगर, अझै ढिला गऱ्यो भने के हुन्छ भन्दाखेरि जनतामा आशा निराशा हुन्छ कि होइन। मलाई त केही फरक पर्दैन राम्रो भने नराम्रो भने पनि होइन। म त अहिले जिम्मेवार सब उसमा पनि छैन, म त एउटा सरकार बनाउँछु भनेर हिँडेको छु, बनाउँदैछु। मेरो आफ्नै मन्त्री छन्, आफ्नै कुराहरू छन्, हामी आफू सक्दो गरेछौँ, हामीसँग टाइम पनि छ, हामीले गर्छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, हामीले देश बनाइ छाड्छौँ होइन।
खास रिसाउनु भएको चाहिँ हो कि होइन दुर्गा प्रसाई? यति कुरा तपाईँसँग रिसाउनु भएको हो कि होइन?
मलाई चाहिँ म दुर्गा दाईलाई के भन्छु भन्दाखेरि चाहिँ अब म खास यो गाली गर्ने संस्कृति, यो संस्कृतिबाट आउन चाहन्न कि खास होइन। म कसैलाई नराम्रो भनेर अगाडि बढ्न पनि चाहन्न, म खास भाइरल हुने रहर पनि छैन।
तपाईँ मिडियाबाट टाढा रहन चाहनुहुन्छ?
म खास मिडियामा पहिला पनि म टाढै थिएँ कि होइन। मैले 700वटा शिविर गरेँ, नेपालको रकेट बनायौँ, नेपालमै सेटेलाइट बनायौँ, नेपालमै मल बनायौँ होइन। कोरोनामा हाम्रो कसैले नगरेका कामहरू गऱ्यौँ होइन। अहिलेसम्म हामीले मिडियाबाजी कहीँ गरेको थिएन नि त।
तर तपाईँले अस्ति पनि भन्नुभएको थियो मैले राम्रो काम गरेको कसैले देखेन, सिंहदरबार सबैको टाउको काटिदिन्छु भनेको, त्यसपछि बल्ल मलाई चिन्न थाले भन्ने कुरा गर्नुभयो।
अनि तर मैले के बुझेँ भन्दाखेरि चाहिँ अब यो मैले चाहिँ सुनाउनु मन लागेर हो कि खास है। अहिले मैले खास यो मान्छेले भन्छ नि त, अब हाम्रो कुराहरू चाहिँ खास नसुनेर होइन, अहिले मैले पनि म मिडियामा आउँथेन कि होइन। अब तपाईँले भन्नुहुन्छ भने नेपालमै हामीले 50-60 लाख बिरुवा रोप्दाखेरि, हामीले 700-800 वटा शिविर गर्दाखेरि होइन, गाउँ गाउँमा 17-18 लाखलाई निःशुल्क उपचार गर्दाखेरि, नेपालमै हामीले आफैले यो मलहरू बनाउँदाखेरि, नेपालमा आफैले जडीबुटीहरू बनाउँदाखेरि, नेपालमा आफैले अहिले हामीले यो यति धेरैजना रोजगार दिन्छौँ भनेर रोजगार कार्यक्रम गर्दै गर्दाखेरि, नेपालभरि हामीले योग जागरण सप्ताह गर्दै गर्दाखेरि, नेपालमा मात्र नभएर हामीले अन्तर्राष्ट्रिय रूपमा चाहिँ हामीले 7वटा महाद्वीपको 7वटा अग्ला हिमाल चढेर पृथ्वी बचाउ महाअभियान गरौँ भनेर हामीले एसिया सकाउँदाखेरि, अफ्रिका सकाउँदाखेरि, अहिले हामीले भर्खरै चाहिँ यो योग ध्यान मार्फत चाहिँ पृथ्वी स्वर्ग बनाउने हो भनेर 80वटा देशमा चाहिँ हामीले कार्यक्रमहरू गर्दै गर्दा हामीले मिडियाबाजी गरेको थिएन नि त, थिएन नि त। मिडियाहरू कति आएर हल्ला गरेको थियो, थिएन नि त होइन। अहिले पनि हामीले यो सबै पालिकामा उहरू स्टोरहरू बनाउँदैछौँ। हामीलाई चाहिँ दुईवटा कुरा, एउटा कुरा किसानको मुद्दालाई हामीले सरकारलाई सुनाउनु पर्ने भयो, सुनेन, गाली गरेपछि सुन्यो होइन, एउटा कुरा। अर्को दोस्रो कुरा चाहिँ अहिलेको यो मुद्दा सन्दीप लामिछानेको मुद्दा हो। सन्दीप लामिछानेको मुद्दा पनि कसैले सुनिरहेको थियो, उठाइरहेको थिएन नि त, कोही बोलेको थियो, बोलेको थिएन नि त। हामी आएर हल्ला गरेर उग्र भएर जेल परेर दुई दुईचोटि गरेपछि बल्ल सुनिएको हो नि त। यो सुनाउनै परेको हुनाले चाहिँ हामीलाई हल्का उग्र हुनु परेको, हल्का मिडियाबाजी गर्नु परेको हो। नभए नि हामी अरू काम त हामी गरेकै छौँ नि, अझै पनि हामी जान्छौँ, हामीले आफ्नो योजनाहरू बनाइरहेको छौँ। अहिले हाम्रो भनौँ न टिमहरूलाई ट्रेनिङहरू गरिरहेको छौँ, अनलाइन अफलाइन रूपमा हाम्रो ट्रेनिङहरू चलिरहेको छ। अहिले हाम्रो सङ्गठन देशैभरि सबै जिल्लामा लगभग लगभग पुगिसकेको छ, साथीहरू भइसक्नु भएको छ। अब हामी जुट्ने क्रममा छौँ, अब हामी उठ्ने क्रममा छौँ।
तर पनि पछिल्लो समय तपाईँलाई जनताहरूले विश्वास गर्ने क्रम चाहिँ एकदम घट्यो के। पहिला यति राम्रो थियो डाक्टर निकोलश भुसाल, तर अहिले चाहिँ जे मन लाग्छ त्यही बोल्ने मेन्टल डाक्टर हुनुहुन्छ। अहिले आएर चाहिँ तपाईँलाई मान्छेले चाहिँ मेन्टल्ली भन्न थाले क्या।
होइन, पागलपन जरुरी छ होइन। मलाई भन्छन् म पागल भन्छन् भनेर पागलको डक्टर भएको, मलाई गाँजाको र लोकल रक्सीको बारेमा कम्प्लेन गर्छन् भनेर म त्यो विषय पढायो खास है। मैले यसमा मास्टर गरेको छु। पागलपन भने के मलाई थाहा छ, पागलपन जरुरी छ। यो देशलाई देश बनाउनको लागि हामीलाई पागलपन जुटेको छ, उठेको छ हामीलाई होइन, एउटा जोस जागर छुटेको छ। हाम्रो पुस्ताले आत्मविश्वास छ कि हामी ढुक्क हौँ कि यो देश बनाउन सक्छौँ।
र तपाईँ फेरि हिजो रवि लामिछानेले भेट्न जानुभयो, तपाईँलाई चाहिँ रवि लामिछानेले बोलाएर जानुभयो कि तपाईँ आफ्नै तरिका जानु, के हो यो चाहिँ?
अलिकति मान्छेहरूले धेरै तरिकाले व्याख्या गरिदिनु भयो, म धन्यवाद दिन चाहन्छु। मलाई यति धेरै प्रसिद्ध हुनु मन थिएन, हजुरहरू गराइदिनु भयो, एकदम धन्यवाद होइन।
तर धेरैले चाहिँ त्यही त भाइरल हुने बाटो पनि भनिरहेका छन्। रवि लामिछानेलाई गाली गरेर चाहिँ आफू चर्चामा आउनको लागि चाहिँ डाक्टर निकोलस भुसालले रवि लामिछानेलाई गाली गरिरहेका छन्।
अब मेरो ठाउँमा कोही पनि होस् न त होइन, मेरो ठाउँमा कोही होस् जो चाहिँ सन्दीप लामिछानेको लागि आन्दोलन गरिरहेछ, अनसन बसिरहेछ माइतीघरमा अनसन बसिरहेको मान्छेहरूलाई एउटा लेटर बुझाउन सर्वोच्चमा जाँदाखेरि समातियो, जेल लग्यो, हिरासतमा फसाउने प्रयास गर्यो। त्यतिखेर फ्रस्ट्रेसन हुँदैन, त्यतिखेर नेगेटिभिटी हुँदैन होइन।
त्यो जुन तपाईँले लगाउनु भएको आरोप चाहिँ के साँच्चीकै थियो?
साँच्चीकै थियो नि होइन, मलाई लगेको नि हो, फसाउन खोजिएको पनि हो होइन। त्यस अब दोष त गृहमन्त्रीकै हुन्छ होइन र, गृह मन्त्रालय गृह प्रशासनै हुन्छ होइन र।
रविले हो त त्यो, तपाईँ रविले नै भन्न चाहनुहुन्छ?
यो समात्ने, जेल हाल्ने, हिरासतमा हाल्ने, के गर्ने भन्ने कुराहरूमा त होइन।
फेरि पनि किन जानुभयो त तपाईँहरू? फेरि रविले तपाईँले त अहिले त यति बेला चाहिँ जनताले चाहिँ विभिन्न टिका टिप्पणी गरिरहेका छन् कि
म खास अब अर्को कुरा होइन, म धन्यवाद दिन चाहन्छु जनतालाई। अब जनताहरू हाम्रो देशमा चाहिँ समस्या जनतामै छ कि होइन। अब जनता जस्तो भयो नेता त्यस्तै हुने हो कि होइन। जनताहरू राम्रो भइदिएको सायद नेता पनि परिवर्तन भइसक्थ्यो होला कि। हाम्रो देशको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ हामीले तोरी खोजिरहेको छौँ, एउटा तोरी किनेर ल्यायौँ, तोरी पेल्यौँ कि 62-63 सालमा एउटा तोरी पेल्यौँ, 51-52 त्यतिखेर एउटा तोरी पेल्यौँ, 48 सालतिर भनौँ पहिला पहिला तोरी पेल्दै गयौँ कि। तर एकचोटि त्यो तेल निस्किसक्यो नि त, हामीले त्यो पिना हुन्छ, त्यो पिनालाई फेरि पेलिरहेछौँ, फेरि पेलिरहेछौँ, फेरि पेलिरहेछौँ, त पिनाबाट तेल निस्किँदैन नि त। हामीले बुझ्न सकेका छैन। एउटै नेताबाट हामी नयाँ कुरा आश गरेका छौँ कि, अनुहार त्यही, पार्टी त्यही, सबै कुरा त्यही होइन, नयाँ आश गरेको छौँ। अनि मेरो चाहिँ के हो भन्दाखेरि चाहिँ अब अस्ति हामी त्यहाँ मैले भनेको कुरा साँचो हो, हामीलाई मलाई दुःख लागेको, अब रवि दाइ जे भने पनि गृहमन्त्रीसँग एकदमै नराम्रो लागेको, मैले पार्टी पनि छोडेको, मैले गाली पनि गरेको होइन।
पार्टी तपाईँले छोडिसक्नुभयो,
पार्टी मैले छोडिसकेँ। मलाई किन भन्दा नेपाली बन्नु मन छ होइन। म कुनै नेता बन्छु भन्ने हिँडेको मान्छे होइन, म बुद्ध जस्तो बन्छु, शिव जस्तो बन्छु भन्ने हिँडेको मान्छे हो।
तर तपाईँ शिव जस्तो बुद्ध जस्तो बन्छु भनेर हिँडेको मान्छे पछिल्लो समय चाहिँ किन उग्र रूपमा चाहिँ भाषणहरू त्यस्तै गरिराख्नु भएको छ, बम पड्काउँछु भन्नुहुन्छ, भाइरस फैलाउँछु भन्नुभएको छ, यो चाहिँ किन यस्तो गरिराख्नु भएको छ?
अनि शिव एकछिन अघिको कुरा सके छैन कि होइन। अनि त्यो भयो नि त, त्यो भइसके पछाडि चाहिँ अब म त्यो शिवको रूप हो कि भैरवको रूप हो नि त। तपाईँलाई थाहा छ शिवले कति कति धेरै दुःखहरू शान्ति ल्याउनु भएको छ, कति धेरै राक्षसहरूको वध गर्नुभएको छ, कतिवटा युद्ध गर्नुभएको छ शिवले। तपाईँलाई भैरव रूप, रुद्र रूप, काल भैरव रूप, महाकाल रूप, तपाईँ कुन रूपको चाहिँ युद्ध गरे होइन? युद्ध गरेकै छन् नि त होइन। युद्ध गर्नुहुन्न, शान्तिसँग जानुपर्छ नि त, बुद्ध त हुन् नि। भगवान् कृष्णले पनि गीतामा पनि युद्धै गर्नुपर्छ, अधर्मलाई मास्नका लागि, धर्म स्थापना गर्नका लागि युद्धै गर्नुपर्छ भनेर त भनेकै छन् नि होइन। साँच्चीकै हेर्ने भने अब के छ भन्दाखेरि चाहिँ यो भन्नु किन परेको भन्दाखेरि चाहिँ म खास यस्तो कहिले पनि भन्नु मन लाग्ने होइन कि, मलाई खास अस्ति गाली गर्नु पनि मन लाग्ने होइन। तर अब मनको चाहिँ जुन अब मनमा पीडा राखेर बस्नु त भएन नि त। मनमा त्यो हुँदाखेरि मलाई चाहिँ भन्नु मन लाग्छ। किन भन्नु मन लाग्छ भन्दाखेरि रवि दाईलाई पनि हामीलाई चित्त दुख्दो त दुखेको छ नि त होइन, मलाई चित्त दुखेको छ नि त। मलाई चाहिँ जेल हाल्दाखेरि चित्त दुख्दैन, मलाई चाहिँ लागुसम्म फसाउँदाखेरि केमा फसाउँदाखेरि मलाई चाहिँ चित्त दुख्दैन, मलाई नराम्रो लाग्दैन होइन। अनि मैले गाली गर्नुको दुईवटा अर्को रिजन पनि, एउटा चाहिँ भ्रष्टाचारीमाथि रवि दाईले कारबाही गर्नुपर्छ नि त होइन, त्यो नगरेर नि मलाई दुःख लाग्यो हो होइन। गएर र किसानले लगाएको गाँजा फाडिदिने, गएर र पुलिसले रक्सी पोकिदिने, तर आफ्नै वरिपरि भएका भ्रष्टाचारी नफोडिदिने होइन, आफ्नै वरिपरि भएका भनौँ न बलत भनौँ न यी सबै कुराहरू फसेका मान्छेहरू भ्रष्टाचार यति धेरै गरेका भनेर प्रमाण भएका नखोल्ने फाइल त्यो त मिलेन नि त हो। त्यही भएर चाहिँ दाइ अलिकति यो गर्नुहोस् भन्ने कुरा हो। अनि हिजो बिहान चाहिँ म खास किन गएको थिएँ भन्दाखेरि चाहिँ अलिकति अब संसदहरू कसैलाई भनेर चाहिँ सन्दीप लामिछानेले अलिकति केही पोजिटिभ भइहाल्छ कि। र अर्को कुरा मलाई दुई चारजनाले कस्तो पनि थ्रेट गरिरहेको थियो भन्दाखेरि त धेरै उग्र भएर चाहिँ सन्दीप लामिछानेले हार्ने भयो होइन, सबैतिरबाट दबाब आयो, तिमीहरूको आन्दोलनले गर्दा झन् नेगेटिभ हुने भयो भनिसकेपछि कमसेकम मैले अब भनेका कुराहरू भने भने मैले सरी भने भने या त्यहाँ गएर मैले के गरेँ भने सन्दीप लामिछानेले राम्रो हुन्छ कि, मैले गर्दा नराम्रो नहोस् भन्ने पनि दुईवटा कारण थियो म त्यहाँ जानुको। त्यही भएर मैले चाहिँ एउटा ज्ञानेन्द्र साईलाई एउटा मिलेर मेरो साथी पनि भएको नाताले अब हामी सबैजना एकजुट भएर जानुपर्छ देश बनाउनु, उनलाई भेट्न गएको थिएँ होइन। उनकै गाडीमा गएको थिएँ। फर्किँदाखेरि चाहिँ अब आशिषजी मेरो साथी अब गृह मन्त्रालयमा हुनुहुँदो रहेछ, हाम्रो पुरानो मित्र, अनि उहाँले पनि त्यही भन्नुभयो, बोलाउनु भयो। बोलाइसके पछाडि म त्यहाँ बसिरहेको थिएँ। त्यो बेलामा दाइ आउनुभयो, दाइलाई पनि मैले चाहिँ अब तपाईँले भ्रष्टाचारमाथि कारवाही गर्नु, अब तपाईँले पनि मलाई नथुन्नु पर्ने, तर अब मैले पनि धेरै नबोल्नु पर्ने भनेको भए सरी भन्दाखेरि त्यो ठुलो कुरा होइन कि। मान्छेले चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ मान्छेले उसले जस्तो सोध्छ मैले पनि त्यसरी सोचिदियोस् भन्ने हुन्छ कि, हामीले पनि त्यसरी सोचिदियोस् भन्ने हुन्छ नि त।
तर मैले जसरी सोध्छु त्यसरी चाहिँ नेपालमा कसैले पनि सोच्दैन कि। युजली हामीले तरिकाले जसरी सोध्छौँ नि त मान्छेले के सोध्छ भन्दा नेपालमा केही छैन, हामीले के सोध्छौँ नेपालमा सब चिज छ होइन, नेपाल बन्दैन सोध्छ नि त मान्छेले। नेपाल एक वर्षभित्र बन्छ हामीले सोध्छौँ होइन। नेपालमा भनौँ न त के भनौँ न केही हुँदैन भन्ने सोच छ नि त सबैको, हाम्रो केही हुन्छ भन्ने सोच छ क्या। अनि अर्कोको सोच के छ भन्दा हामी मिल्न हुन्न भन्ने सोच छ क्या। मान्छेले चाहिँ पैसा खाएर मिल्यो कि दुर्गाले पैसा दियो कि, हामीले अहिलेसम्म कसैले एक रुपियाँ देखाएन।